प्राइमरी सेक्टर, कृषिजन्य सेक्टरमा लागेको देश विकसित भएको कहीँ छ? अर्थशास्त्र कुनै नियमले भन्छ, भन्नुहोस् रामेशजी भन्छ भन्दै जेन्जी विद्रोहको बेला थियो, बोराका बोरा पैसा यसरी उनीहरूलाई मलाई किन हो कुनै मान्छेहरूले यो अलिकति सोधैछ भने ठानेर हो किन हो, मान्छेले फोन गरेर मान्छेले ल यो फलानामा यसरी बोराका पैसा लगाएर फलाना घरमा राखेछ भनेर मलाई थुप्रो फोन आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यस्तो गरिब देशमा जहाँ पुँजीको अभाव छ अनि पुँजी चाहिँ निष्क्रिय रहने योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यसले त्यहाँ गम्भीर समस्या छ भने बुझ्नु परेन। हामीले धेरै विषय म सोचिरहेको छु, हाम्रो कुरा सुन्दा यस्ता मैले धेरै 15-20 वर्षमा सुनेको छु। यस्ता तारे होटलहरूमा हाम्रा साथीहरूले लाखौँ खर्च गरेर यस्ता आयोजना गर्नुहुन्छ, तर त्यसको परिणाम कहिले पनि केही आउँदैन। त हो कि होइन भन्नुहोस् तपाईँहरूले। त्यसैले खालि के गर्ने कसो गर्ने भन्नेमा धेरै कुरा नगरौँ, कसरी गर्ने त्यहाँ केन्द्रित बनाउँ। के किन भएन, कारण के हो भनेको भनै छु। म देखिरहेको छु तपाईँहरू वरिष्ठ साथीहरू, 20 वर्षदेखि मैले यही कुरा सुनिरहेको छु तपाईँहरूको, मैले पनि भन्ने गर्छु। र खास गरी हाम्रो माननीय अर्थमन्त्री रामेश्वर खनालजी यहाँ हुनुहुन्छ, उहाँ नै साथी हुनुहुन्छ र यो विषयमा अर्थशास्त्र बारे अलिकति बुझ्ने, सबभन्दा बढी बुझ्ने उहाँ हो भन्ने म ठान्दछु। तर उहाँलाई समेत साथी राखेर म के भन्न चाहन्छु भने के गर्ने भन्ने कुरामा समय खर्च नगरौँ, कसरी गर्ने, यो रोग के हो? 20 वर्षदेखि हामी भनिरहेको छौँ यिनै मान्छे यिनै टाउकाहरू, उहाँहरू साथीहरू जानुभयो, मेरो पुस्ताका साथीहरू, उहाँले पनि सुन्ने भन्दा राम्रो हुन्थ्यो, अरू पनि आइदिए भन्दा राम्रो हुन्थ्यो, तर किन भइरहेको छैन हो त्यो खोज्नु पर्यो। त्यसको निम्ति मेरो बुझाइ के हो भने हामीले कुनै पनि चिजलाई देशकालको सापेक्षतामा हेर्नुपर्छ। नेपाली समाज अहिले कुन चरणमा छ, विश्व कुन ठाउँमा छ, हामी अहिले कुन अवस्थामा छौँ, विश्वको विभिन्न विकसित भएका देशहरू युरोप र अमेरिका, रुस, चीन, विभिन्न देश हामीभन्दा अगाडि बढिसकेका देश हाम्रो अवस्थामा छँदा कहिले थिए र ती त्यहाँ कसरी पुगे भन्ने कुराको हिसाब गरौँ। त्यसो भन्दा म के भन्न चाहन्छु भने हामी अहिले पनि अरूभन्दा 100 वर्ष, झन्डै 100 वर्ष पछाडि परेका छौँ। केही इन्डिकेटर तपाईँ हेर्नुहोस्, कुनै पनि देश 60% जनसङ्ख्या प्राइमरी सेक्टर, कृषिजन्य सेक्टरमा लागेको देश विकसित भएको कहीँ छ? अर्थशास्त्र कुनै नियमले भन्छ, भन्नुहोस् रामेशजी भन्छ भन्दै, किन त्यसो उत्पादकता नै कम हुन्छ। निर्वाहमुखी कृषिमा कोरिया फाँडी राखेर बसेर एउटा छोरो खाडीमा कमाउन गएको छ, बाबुआमा परिवार यहाँ बसेका छन्, त्यहाँ पठाउँछन्, त्यो साहुको ऋण तिर्दै जान्छ, बचत छैन। अनि त्यही भिसियस सर्कलमा श्रमोगी लाउरे हुने जुन कल्चर थियो पहिलो दोस्रो विश्वयुद्धमा, बाहिर अलिअलि कमाएर ल्याएछ अनि खाएछ, लगानी बचत पनि छैन, लगानी पनि छैन। हाम्रो समस्या त्यहाँ हो। त्यसैले यसलाई आमूल परिवर्तन गर्नको निम्ति हामी जो कृषि प्रधान जुन अर्थतन्त्र हो यसलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति खास चरणमा खास नीतिहरू लिनुपर्छ। त्यो युरोप र अमेरिकाले पनि लिएको थियो, रुस चीन लगायत विभिन्न देशले पनि लिएका थिए, तर हामीले लिन सकेका चाहिँ छैनौँ। त्यसको निम्ति के हुन्छ भने म समय छैन व्याख्या गर्ने, त्यसलाई चाहिँ तपाईँले औद्योगिकरणतिर लिएर जानको निम्ति एउटा वैचारिक रूपमा एउटा हामी प्रश्नता हामीलाई चाहिँ चाहिन्छ। अब सबै जस्तो कृषि युरोप र अमेरिका त कृषि एउटा उद्योग, उद्योग एउटा सेवा भनेर जुन थियो, प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर एउटा चाहिँ टर्सियरी सेक्टर, त्यो जम्मै जानलाई अहिले हामी समय छैन। तर यो तिनटै सेक्टरलाई ध्यान दिनुपर्छ। तर एउटा इस्ट एसियन मोडल भन्ने गर्छन्, त्यो चाहिँ के हो भने फेरि पनि राज्य, निजी क्षेत्र र सामुदायिक क्षेत्र तिनको सहकार्यले यस्तो अवस्थामा स्पष्ट नीति बनाएर अगाडि बढ्न सकियो भने फड्को हान्न सकिन्छ केही दशकतिर भन्ने मोडल हो। सुरुमा जापानले गर्यो, त्यसपछि कोरिया, चीन लगायतका मलेसिया आदि देशले जुन गरिरहेका छन् त्यो बाटो नै हामीले छिटो रूपान्तरण गर्ने बाटो हो। त्यसले पहिले वैचारिकमा यो प्रश्न बनाऊ, निजी क्षेत्रलाई सुविधा दिनुपर्छ भन्ने विवाद छैन, तर निजी क्षेत्रलाई पनि जो सुरुको चरणमा राज्यले साथ दिएन भने निजी कम्पनीहरू हेर्नुहोस् त, विभिन्न देशका ती देशका कम्पनी त राज्यले खडा गरेर निजी क्षेत्रलाई दिएछ भने राज्यले पनि त्यो भूमिका निजी क्षेत्रलाई अगाडि बढाउनुको निम्ति भूमिका खेल्ने अनि निजी क्षेत्रले खास खास क्षेत्रमा ध्यान दिने र शिक्षा, स्वास्थ्य लगायत यस्ता क्षेत्रहरूमा चाहिँ फेरि राज्यको दायित्व, अरू क्षेत्रमा निजी क्षेत्रको दायित्व र यस्तो अर्थतन्त्र। अर्को इन्डिकेटर, खराब इन्डिकेटर हेर्नुहोस् त, नेपाली इतिहासमा अहिलेसम्म कहिल्यै पनि डबल डिजिट अथवा दुई 10% भन्दा बढी आर्थिक वृद्धि भएको कुनै एक वर्ष पनि छैन हाम्रो। अनि यसरी अर्थशास्त्रको नियमले भन्छ कमसेकम तपाईँले 10 वर्षमा अथवा 7 वर्ष लगातार डबल डिजिट, 10 वर्ष लगातार 7% भन्दा बढी वृद्धि गर्नु भने डबल हुन्छ भन्ने गणितको नियम हो। त्यसको निम्ति पुँजीको जुन लगानी गर्नुपर्छ तपाईँको जिडिपीको करिब 40% लगानी गर्नुपर्छ भन्छ। हो, यसलाई हामी कसरी गर्छौँ? हो, त्यहाँ जाउँ न। हो, त्यसो गर्नु, त्यसो हुन सक्यो भने हुन्छ, नत्र चाहिँ कृषिमा मान्छे टाँसिराख्ने। हाम्रो जुन औद्योगिक क्षेत्र छ त्यो गत 50-60 वर्षदेखि 10-15% त्यो लेबर र चाहिँ उत्पादनको रेसियो हेर्नु हो भने, जिडिपी कन्ट्रिब्युसन हेर्नु हो भने यो हाम्रो चाहिँ औद्योगिक क्षेत्रमा 10देखि 15%, कहिले त त्योभन्दा पनि तल हुन्छ। अनि यसरी देश बन्छ। त्यसैले कृषिको उसलाई हामीले लेबर जुन त्यहाँ लागेको छ त्यसलाई 15-20%मा झार्ने, उद्योगमा लागेकोलाई कमसेकम 30, 35, 40% 30-35सम्म पुर्याउने र सेवा क्षेत्रलाई अनि 40, 45, 50 भयो भने बल्ल अर्थतन्त्रले टेक अफ गर्छ। त्यो टेक अफ गर्नको निम्ति कमसेकम मैले चाहिँ त्यति बेला रामेश्वरजी लगायतका हामीले सल्लाह गरेर भनेका थियौँ, 2 दशकसम्म 2 अङ्कको वृद्धि दर निरन्तर भनेको थियो नारा। हो, त्यतापट्टि जाउँ न, तर किन भएन अहिले पनि एक वर्ष पनि किन 2 अङ्क वृद्धि दर भएको छैन? हो, त्यसो गर्नको निम्ति माथिबाट विदेशी पुँजी र प्रविधि ल्याउने बाटो खोलौँ। त्यसै भएको हुनाले मैले बिपा लगायतका सम्झौता छिमेकीसँग बढी गरौँ, छिमेकीबाटै आउने अन्तबाट आउँदैन भन्दा त बडो यहाँ राष्ट्रवादको भूत जाग्यो। मैले त कालो झन्डा देखाइदियो एयरपोर्ट, यो यथार्थ हो कि होइन? अनि तपाईँहरू पनि बिर्सनुभयो केही समयपछि। हो, त्यसैले यस्ता महत्त्वपूर्ण चाहिँ कुराहरू नगरेसम्म यो कराएर हुँदैन। त्यसले म के भन्छु भने 3-4वटा कुरा गरौँ भन्ने मेरो आग्रह हो। त्यसो गर्नको निम्ति यो पनि तैँले उपदेश गइस् भन्नु होला। त्यसो गरेर के गरौँ भने मुख्य राजनीति नै केन्द्रमा हो। यो त प्रत्येक 6-6 महिनामा 2-2 वर्षमा सरकार परिवर्तन भएर नीतिगत स्थायित्व पनि हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ लगानी पनि भित्रकालीन गर्दैन, बाहिरकालीन गर्दैन। त्यसैले हाम्रो शासकीय प्रणालीमा सुधार गरौँ। एउटा सर्वपक्षीय सहमति गराएर कति वर्ष कति दिनको गर्नुपर्छ आउनु, म पनि बहस गर्छु। त्यसैले हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदमा हामी जाने आँट गरौँ। त्यसो भन्दाखेरि तानाशाह आउँछ भन्नुहुन्छ तपाईँहरू। अनि के बाँकी छ हेर्नु, यत्रो वर्षसम्म तपाईँले यो प्रणाली त लागू हेरिसक्नुभयो त 17 सालदेखि, एकचोटि गरेर हेरौँ न त के को तानाशाह आउँदो रहेछ। लोकतन्त्रभित्र तानाशाह आयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि त तरिका हुन्छ। त्यसले राजनीतिक स्थिरता नभएसम्म शान्ति हुँदैन, नीतिगत स्थिरता हुँदैन, त्यो नभएसम्म लगानी आउँदैन, लगानी तपाईँले नलगाएसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हुँदैन र त्यो नभएसम्म अर्थतन्त्रले टेक अफ गर्दैन। पहिले यो काम गरौँ। अनि भ्रष्टाचार लगायतको कुरा म आएपछि गर्छु भन्नुहुन्छ साथीहरू, कसरी गर्ने? संस्थाको सुधार गरौँ, हाम्रो ब्युरोक्रेसीको सुधार गरौँ, न्यायालयको चाहिँ सुधार गरौँ, हाम्रा जुन आयोगहरू छन् तिनलाई सुधार गरौँ। यो काम पहिलो गरौँ, मेरो आग्रह यो। दोस्रो कुरा फेरि समस्या मात्रै होइन, भारत र चीनको बिचमा जुन हामी छौँ, पहिलो अर्थतन्त्र चीन छ, अब आगामी केही वर्षमा भारत तेस्रो अर्थतन्त्र हुँदैछ, करिब 3 अर्ब वरिपरिको चाहिँ बजारको बिचमा हामी छौँ। त्यसैले ती दुईटाको भ्यालु चेनसँग जोडिने गर्ने नीति हामीले लिनु पर्यो। त्यसको निम्ति हामीले चाहिँ नीतिहरू बनाऊँ। नेपाललाई अब कुनै पनि झैझगडामा हामी पर्दैनौँ भनेर एउटा शान्ति केन्द्रको रूपमा चाहिँ घोषणा गरिदिउँ हामी सबैले, र विश्वबाट त्यो मान्यता लिउँ, हामी कसैसँग लड्दैनौँ र हामी लगानी ल्याएर हामीले विकास गर्छौँ भनेर भारत र चीनको, मुख्यतः भारत र चीन र तेस्रो चाहिँ भाइ अहिले IT लगायतका अन्त्य पनि जोडिन्छ। त्यसरी जोडेर पुँजी र प्रविधिको चाहिँ यहाँ ल्याउँ र लेबर एक्सपोर्ट गर्नुको साटो पुँजी र प्रविधि इम्पोर्ट गरौँ, गुड्स र सर्भिसहरू एक्सपोर्ट गरौँ। हो, त्यसो गरेपछि देश बन्छ। दोस्रो कुरा यो। तेस्रो हाम्रो सम्पत्ति सम्बन्धमा सुधार गरौँ। तपाईँ अहिले देख्नुभयो अस्ति जुन जेन्जीको आन्दोलनले नै यो हामीले बहस गर्ने जुन अवसर दिएको छ, त्यति बेला हो नोक्सान त भयो, त्यो दुःखद भयो, तर त्यसको लगत्तै के हो, मैले के सुन्छु, ठुलो क्यापिटल फ्लाइट भयो डरले भन्ने सुन्छु मैले, अर्बौँ खर्बौँ कति गयो, दुबई गयो, कता गयो कता गयो भन्ने मैले सुन्छु। र त्यसले गर्दा मेरो भनाइ के हो भने यसलाई चाहिँ राज्यले चाहिँ गर्न सक्छ, तर एउटा समस्या हामीले हाम्रो सम्पत्ति सम्बन्ध र हाम्रो चाहिँ यो खास गरी भूमि सम्बन्ध लगायतमा र ब्याङ्किङ सेक्टरमा हामीले आमूल सुधार गरौँ। मैले त अर्थमन्त्री छँदा पनि प्रयत्न गरेको थिएँ, यो जुन भूमि जल, जमिन, जङ्गल आदि जो हुन्छ, आकाश पनि आयो अहिले, यो जुन प्राकृतिक सम्पदा हो यसको स्वामित्व राज्य वा समुदायले लिने र व्यक्तिलाई भोगाधिकार दिने। त्यसो भएपछि यो जमिन खेर पनि जाँदैन। कुनै पूर्वाधार बनाउँदाखेरि चाहिँ खरब अर्बौँ रुपियाँ चाहिँ मुआब्जा दिएर चाहिँ अल्झिन पनि पर्दैन। त्यसले ठुलो पूर्वाधार निर्माणको ढोका खुल्छ। र सँगसँगै चाहिँ हामीले के गरौँ भने सम्पत्ति डिक्लेयर गर्न दिउँ एकचोटि। तपाईँ हामीले म दुःखसाथ मैले भन्नुपर्छ, अन्यथा लाग्छ अब यहाँ हाम्रो न्यायाधीशहरू अहिले मन्त्री पनि हुनुहुन्छ। मैले त्यो बेला के सुने भनेदेखि यो जुन बेला जेन्जी विद्रोहको बेला थियो, बोराका बोरा पैसा यसरी उनीहरूलाई मलाई किन हो कुनै मान्छेहरूले यो अलिकति सोझै छ भने ठानेर हो किन हो, मान्छेले फोन गरेर मान्छेले ल है फलानामा यसरी बोराका पैसा ल्याएर फलाना घरमा राखेछ भनेर मलाई थुप्रो फोन आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। भने यस्तो किन गर्नु पर्यो? त्यसैले एकचोटिलाई डिक्लेयर गर्नुहोस्। हो, मनी लन्ड्रिङ के के भन्ने आउँछ भन्ने कानुनले हेर्ला त्यति बेला गरौँ र एकचोटिलाई डिक्लेयर गर्ने, सबैलाई डिजिटलाइज गरिदिने र हामीले प्रोग्रेसिभ कर लगाएर अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ त्यो पुँजीको संरक्षण गरेर लगानी गर्न दिउँ। यति सुधार गर्न कुनै ठुलो समस्या पर्दैन। र ब्याङ्किङ सेक्टरको सुधार गरौँ। हाम्रो चाहिँ 70 खर्बभन्दा बढी ब्याङ्कमा हुने, आज मात्रै अखबार पढिरहेको थिएँ, उसले चाहिँ अलिकति बन्डको चाहिँ उसको धितोपत्रको चाहिँ आह्वान गर्यो राष्ट्र ब्याङ्कले, अब 12 अर्ब भनेको त 25 अर्ब भनेको त 12 खर्ब आयो भन्ने थियो कि। अनि यस्तो गरिब देशमा जहाँ पुँजीको अभाव छ अनि पुँजी चाहिँ निष्क्रिय रहने योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यसले त्यहाँ गम्भीर समस्या छ भन्ने बुझ्नु परेन। त्यसैले त्यसमा सुधार गरौँ र यो ब्याङ्कमा गएको पुँजी छ त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगाउन ठुला पूर्वाधार निर्माणको निम्ति राज्यले उपयुक्त नीति लिएर त्यहाँ लगानी चाहिँ हामीले चाहिँ गरौँ र साना मध्यम व्यवसायी, सहकारी लगायतका जुन समस्याहरू छन् तिनलाई चाहिँ यही झड्कामा चाहिँ सरकारको नीतिले हल चाहिँ हामी गरिदिउँ। र अर्को विषय चाहिँ हाम्रो शिक्षा र क्षेत्रको जुन छ त्यसमा आमूल सुधार हामीले गरौँ। अनि सँगसँगै म अर्को कुरा के भन्छु भने हाम्रो संस्कृतिमा पनि सुधार गरौँ, तपाईँ हाम्रो चिन्तनमा पनि सुधार गरौँ। हाम्रो यो श्रम गर्ने, लगानी गर्ने, मेहनत गरेर कमाउने हाम्रो छैन, खालि छलछाम गर्ने, राज्यको दोहन गर्ने अनि कुन पार्टीको पछि।